यहाँ पर जोर जबरदस्ती करके बोल के हुआ है, अब लोग आए, इसको क्या बोलते हैं?
देखिए, यहाँ पे ये सेंसिटिव एरिया है क्योंकि ये मेरा बूथ भी है, तो हम लोग का कैडर्स लोग को वो बैठने के लिए नहीं दिया, तो उसमें एक ऑल्टरकेशन हुआ, हम लोग मिला रहा है, समझे ना। एक ऑल्टरकेशन हुआ, हम लोग का बूथ बैठने नहीं दिया, हम लोग का ये एलिगेशन है, उन लोग का मिला के काम करना पड़ेगा, शांति बहाल करना पड़ेगा। हम बात कर रहे हैं, उनका लीडरशिप से बात कर रहे हैं, ये ठीक हो जाएगा।
निरज भाइ जाऊ जाऊ जाऊ, तिम्रो केटाहरू लिएर जाऊ भाइ, कि अहिले उस्तानै हुन्छ भाइ, ल जाऊ जाऊ
चलिए,
जाऊ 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 जाऊ, तिम्रो केटाहरू लिएर उता जाऊ, त्यो गुन्डा केटाहरू उता लिएर जाऊ निरज भाइ तिम्रो। यहाँ हाम्रो गाउँ शान्ति छ, त्यो नल्याऊ गाउँतिर।
जीएनएफ का कोई गुंडा नहीं है, हम कैंडिडेट है, कोई गुंडा नहीं है। हम लोग का उन लोग का कैडर के साथ एक ऑल्टरकेशन हुआ है, कोई गुंडा नहीं है। जीएनएफ का, वो भी जीएनएफ का कैडर है पहले, he was a GNLF cadre था, अभी छोड़ दिया, अभी टीएमसी में है, अभी टीएमसी में है।
था तो छोड़ दिया।
वो क्या है, हम क्या है, वो सब जानता है।
टीएमसी में नहीं है हम, विनय तामाङ के जी, ये हम लोग
वो क्या है, वो जो भी हो,
हामी विनय दाजुको उयसबाट हो, विनय दाजुको
विनय पंथी है, विनय पंथी,
विनय पंथी है, वो क्या है सब
यहाँ जेएनएलएफले चाहिँ
विनय पंथी, हम लोग
जानता है,
डरलाग्दो प्रोपोगन्डा गर्दैछ, हामीलाई हात लगाए यहाँनिर।
टीएमसी नहीं है।
लगाएको छैन, लगाएको छैन, लगाएको छैन,
उहाँ दाजु आउनुभयो, उहाँको केटाहरूले मेरो फोटो खिचेर लगेको छ। मलाई के भनेको छ, यो भाइले झगडा गरेको छ, उहाँले देखाइदियो, बुझ्नुभयो।
केटीहरूले
उहाँ जस्तै पार्टीको चाहिँ हामी होइनौँ, हामी गोर्खा हौँ, हामीलाई शान्ति चाहिएको छ, हामीलाई विकास चाहिएको छ, म जस्तो बेरोजगारलाई रोजगार चाहिएको छ, त्यही मात्रै हो। यहाँ युनिटी होइन, यहाँनिर अर्काको गाउँको केटाहरू लिएर हाम्रो गाउँमा अशान्ति गर्नु खोज्दैछ, यो हामी मान्दैनौँ।
भाषण दिँदैछ। यो प्रोपोगेन्डा हो, यो उहाँको प्रोपोगेन्डा हो, प्रोपोगेन्डा।
हामीलाई शान्ति चाहिएको छ, हामीलाई चाहिँ एकदम पिसफुली होस् हाम्रो गाउँ। तानातान यहाँ हेर्नु, यो हो, यो यहाँनिरको इन्डिपेन्डेन्ट यो हो। हामी त विनय दाजुको क्याडर हो, हामी झैँ झगडा गरेको छैनौँ, हामीलाई शान्ति चाहिएको छ। यति नै अपिल गर्दैछु, सम्पूर्ण दार्जिलिङ पाहाडमा शान्ति राखिदिनुहोस्, यताउता नहोस्। हामीलाई शान्ति। अहिलेसम्म मेरोमा रेकर्ड छैन मेरो गाउँमा कि मैले झगडा गरेको।
लक्की शेर्पा हामी बिहान आउँदाखेरि चाहिँ हामी चाहिँ अलिक ढिलो आइपुग्यो। त्यहाँदेखि यहाँनिर आउँदाखेरि चाहिँ टेबलहरू केही पनि थिएन हो। त्यहाँदेखि आउँदाखेरि चाहिँ उनीहरू नै पहिला आएर न्यु खोज्यो अरे, तर हामी चाहिँ थिएन। आउँदाखेरि चाहिँ टेबलहरू टप्प केही पनि थिएन। त्यहाँदेखि हामी
उनीहरू भन्नाले को उनीहरू?
भन्दा अब उतापट्टिको पार्टी टिएमसीका अब GTA 1 1 1 2 2 2।
उनीहरूभन्दा उता अब टिएमसीको पार्टी जिटिए 2 2 ए वानकोहरू आएर त्यहाँदेखि टूकोहरू, त्यहाँदेखि हामीले चाहिँ देउकी दिगमा टेबलहरू लिएर आयौँ। त्यो टेबल पनि उनीहरूले फेरि फ्याँकिदियो।
हामी थिएन त्यति बेला, उपस्थित थिएन।
हामी चाहिँ चियाहरू पकाउनु गएको थियो, फेरि हामी चाहिँ टेबलहरू त्यो टेबल पनि फ्याँक्यो। दुईपल्ट उनीहरूले त्यस्तो गरेको हामीलाई। त्यहाँदेखि आउँदाखेरि चाहिँ हाम्रो यहाँको हाम्रो दाजुलाई चाहिँ हात लगायो उनीहरूले, त्यो गर्नु दाजुलाई हात लगाउँदाखेरि चाहिँ गर्नु दाजुले चाहिँ त्यहाँदेखि चाहिँ उसले उस गरेको, गर्नु दाजुले गर्नुभएको।
उसले हात लाउँदाखेरि चाहिँ
अन्त
अन्त फेरि हामी आउँदा पनि फेरि हामीलाई पनि नबस भने त्यो रोहित भन्ने जो चाहिँ अघि तपाईँहरूसँग प्रेसमा बस्छु, जसले चाहिँ तपाईँहरूसँग नि प्रेसमा म बात मार्छु क्यान्डिडेटको बारेमा के के भन्नुहुँदैछ नि, ऊ मान्छेले चाहिँ भन्नुभएको।
यहाँ नबस भनेको हामी सबैलाई खेद दिन्छु भनेको,
हामी एउटै हुन त एउटा वर्डको हो कि, तर अब त्यो मान्छेले चाहिँ अब त्यस्तो गरेको, त्यो भएर मात्रै हामी आइमीहरूलाई पड्काउँछु भनेको त हामीलाई भनेको, यो आइमीहरूलाई हात लाउँछु भनेर त्यो के भन्छ यहाँको के भन्छ त्यसलाई
हामीलाई नबस भनेर हामीलाई त्यस्तो भनेको। अन्त आइमीहरूलाई पड्काउँछु भने चाहिँ उनीहरू हो हामीलाई पड्काउ। अब म भनौँ
मेन चाहिँ अब हामीले सुन्दामा चाहिँ बिहान मुखपुल हुन्छ नि, त्यति बेला जाँदाखेरि चाहिँ के अरे गर्नु दिएन रहेछ, उनीहरूलाई जानु दिएन रहेछ। अन्त त्यस्तो सुन्नुमा र हामी अशान्ति किन हुँदैछ भनेर चाहिँ हामी यहाँनिर सम्झाउनु आएको र दुवैलाई हाम्रो पार्टीलाई पनि हामीले सम्झायौँ एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ भनेर, र उहाँको पार्टीहरूलाई पनि हामीले सम्झायौँ एउटा डिसिप्लिन मेन्टेन। भोट त आउँछ जान्छ, हार र जितको त कुरै हो। यहाँ झगडा परेर के अरे टिएमसी र जेएनएलएफ बीजेपी झगडा परेर भोलि पर्सि गाउँठाउँमा काम लाग्दा त हाम्रै मान्छेहरू काम लाग्छ। कोही मोदी आउँदैन हामीलाई हेर्नु, अनि उनीहरूको पनि टिएमसीको ममता ब्यानर्जी त आउँदैन, तर बसेर मिलेर गर्नुपर्छ। अस्ति जुन क्याम्पेसिङ गऱ्यौँ हामीले डोर टु डोर, अहिले इन्टरनेटको जमाना छ, मान्छेहरूले बुझिसकेको छ कहाँ भोट हाल्नुपर्ने के गर्नुपर्ने। तर अहिले हामीले जबरजस्ती यहाँ हाल यहाँ हाल भित्र गएर कसलाई हाल्छ हाल्छ त्यो पनि होइन, खालि हामीले उनीहरूको नम्बर कति हो त्यो मात्रै बताउनु चाहिँ हामीले राखेको। तर उहाँहरूको चाहिँ बेन्चहरू यस्तो सुन्नुमा आयो हो, सुन्नुमा आउँदा चाहिँ हामीले सबैलाई हात जोडेरै अपोजिसनलाई नै हामीले बिन्ती गऱ्यौँ, हार र जितको कुरा हो, सबै मिलेरै भोट गरिदिनु, राम्रो शान्तिसँग गरिदिनु।
हामीलाई के पड्काउँछु भन्ने मान्छे को
र अहिले चाहिँ शान्ति भएको छ, दुवै पार्टीलाई हामीले सम्झाएर चाहिँ राखेको छौँ र डिसिप्लिनमा सबैले चाहिँ भोट गरिदिनु होला, यस्तो अशान्ति चाहिँ नगरिदिनु होला।
गर्नु नि हात लगायो भने रोहित।
विशेष सबैलाई जय गोर्खा है। हामी वार्ड नम्बर 11 है, हाम्रो चाहिँ बुथ यहाँनिर तपाईँको ओपन स्कुलमा पर्छ है। फर्स्ट टाइम हाम्रो बुथमा झगडा भयो। झगडा भन्दा पनि अब हामी विनय दाजुको हामी सपोर्टरहरू हौँ है। हामी यहाँ बसिरहेको थियौँ, हामीले भन्यो झैझगडा नगरिदिनुहोस् दाजु होइन, शान्ति होस्, स्मृति होस्। तपाईँहरू अस्ति जे भयो, अस्तिको भोट अर्कै भोट हो, यो भोट अर्कै भोट हो भनेको उहाँले हेर्नु एक्कासी मेरो यहाँनिर गर्नु दाजु पर है। तर म त्यति साह्रो हिजोडा पनि होइन, म त्यो गएर कम्प्लेन गर्ने जिडी गर्ने म मान्छे पनि होइन। गाउँको त मिल्छ नि त भोलिको दिनमा हामी होइन। तर अहिले त्यस्तो भयो, सबै गयो यहाँ मिलिराखेको छ। फेरि निरज दाजु आउनुभयो, निरज दाजु आएर के भन्यो, उहाँ लेडिजहरूले के गर्यो, यो भाइ हो, यो भाइ हो, यो भाइ हो, हामीलाई खेद्ने भनेर मलाई औँलीले चाहिँ देखाउनु भयो। मैले भने दाजु तपाईँ हाम्रो गाउँको, म तपाईँको इज्जत गर्छु। ए निरज दाजुले के भन्नुभयो, एउटा क्यान्डिडेट भएर ए यसको फोटो खिच, ए केटा हो यसको फोटो खिच, यसको यो भाइरल गर, यो को हो? एउटा क्यान्डिडेट भएर त्यो फोटो खिचेर म अपिल एउटा गर्न चाहन्छु, भोलिको दिनमा, आज बेलुका दिनको लिएर भोलिको दिनमा मलाई इन फ्युचर मलाई अलिकति पनि चोट लाग्यो भने चाहिँ जेएनएलएफको निरज दाजुसँग हिँड्ने र इभन निरज दाजु पनि जिम्मेवार हुनेछ। म यहाँबाट यही अपिल गर्न चाहन्छु। Thank you.
यो अहिले जुन चाहिँ 11 नम्बर वार्डमा अलिकति झमेला भयो, माउन्ट एभरेस्टको मुनिपट्टि उहाँहरूले टेबल लगाएर बसेको छ, टिएमसीकोहरूले पनि बसेको छ होइन। हाम्रो जेएनएल, हाम्रो बिजेपीको जेएनएल सपोर्टर्स हामी बसेको छौँ र त्यहाँनिर अलिकति झमेला भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आइपुग्यौँ है। हामीले तथ्य बुझ्यौँ र त्यही हुँदा हुँदै हाम्रो क्यान्डिडेट पनि यहाँ आइपुग्यो होइन। क्या आइपुग्यो, ऊ बिहानदेखि ऊ आफ्नो आफ्नो ठाउँमा भिजिट गर्दै आइरहेको, तर उहाँले एउटा ब्लेम लगायो कि फाल्टो मान्छेहरू ल्यायो भनेर। तर यो कुरो चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो क्यान्डिडेटसँग अरू हाम्रै एरियाको भाइहरू त हिँड्नु त पायो नि त, तर झगडा गर्नु ल्याएको होइन नि त। उनीहरूको पनि क्यान्डिडेटसँग फाल्टो फाल्टो जग्गाको केटाहरू लिएर आएको हुन्छ कि उसको वार्डको यहाँनिर पर्दा यहाँकै वार्डको मात्रै आउँछ, अर्को वार्डको त हुँदैन नि त। ऊ त बिहानदेखि त्यसरी हिँड्छ। यो ब्लेम चाहिँ नलगाओस्, यस्तो किसिमको ब्लेम चाहिँ नलगाओस्, किनभनेदेखि फाल्टो आएर यहाँ झगडा गर्नु खोजेको होइन। हाम्रो क्यान्डिडेटसँग उसको सेक्युरिटीको लागि पर्सनल हाम्रो भाइहरू चाहिँ उसँग आएको हो, त्यसमा कुनै झगडा गर्नु आएको होइन। यसलाई चाहिँ अर्को तथ्य चाहिँ नलिँदै जाओस् अनि कुनै पनि जग्गामा यस्तो किसिमको झगडा नगरोस्, किनभने भोलि पर्दा त्यही गाउँको मान्छेहरू काम लाग्छ, वल्लो घर पल्लो घर काम लाग्छ। र आज चाहिँ कहीँ पनि यस्तो किसिमको नहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई पनि सम्झाउँछौँ र सबैलाई यो उसबाट पनि हामी त्यही भन्न चाहन्छौँ।